आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। भारतका राष्ट्रपति प्रणब मुखर्जी आजदेखि नेपालको राजकीय भ्रमणमा हुनुहुन्छ। विगत 18 वर्ष यता भारतीय राष्ट्रपति तहमा भएको यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। नेपालमा संविधान सभाले संविधान जारी गरेपछि भारतीय पक्षबाट लगाइएको नाकाबन्दीका कारण चिसिएको सम्बन्ध सुधार्न भारतीय राष्ट्रपतिको यो भ्रमण निकै महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। राष्ट्रपति मुखर्जी नेपाललाई नजिकबाट चिन्ने राजनेता हुनुहुन्छ। तत्कालीन विद्रोही नेकपा माओवादीको 10 वर्षीय सशस्त्र विद्रोह अन्त्यका लागि 12 वर्षअघि प्रमुख दल र माओवादी बीच भएको 12 बुँदे सहमति गराउन मुखर्जीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। भारतीय राष्ट्रपतिको भ्रमणका विषयमा छलफल गर्न आज मैले भारतका लागि नेपाली राजदूतका रूपमा काम गरेको अनुभव सम्हाल्नुभएका पूर्व परराष्ट्र मन्त्री भेखबहादुर थापालाई टफ टकमा निम्त्याएको छु। डाक्टर साहब, टफ टकमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
राष्ट्रपतिज्यूलाई स्वागत गरेर आउँदै हुनुहुन्छ अहिले।
अब संयोगको कुरो हो, भारतीय राजदूतले एउटा समारोह गर्नुभएको थियो, त्यहाँ राष्ट्रपति आउनुभएको थियो र खास गरेर विगतमा र वर्तमान र भविष्यका नेपालको अब राजकीय प्रक्रियामा लागेका प्राय धेरैजसो व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँले सबैसँग हात मिलाउनु भयो। त्यही हो, एउटा शिष्टाचार भेट भनौँ।
18 वर्ष अघि तत्कालीन भारतीय राष्ट्रपति केआर नारायणको भ्रमणपछि यो पटक म त्यसमा पनि आउँछु, त्यतिखेरको तत्कालीन भ्रमणमा तपाईँको केही भूमिका थियो, तपाईँको मित्रता थियो केआर नारायणसँग, म त्यसमा आउँछु नै।
छैन, होइन, यो भ्रमणमा केही भूमिका थिएन। योभन्दा अगाडिको भ्रमणमा चाहिँ म राजदूतको हैसियतले र त्योभन्दा पनि अगाडि म अमेरिकामा राजदूत हुँदाखेरि केआर नारायणजी पनि भारतको राजदूत हुनुहुन्थ्यो। त्यो नाताले गर्दाखेरि अलि निकट सम्बन्ध भएको कारणले त्यो बेलामा सहज परिस्थिति सिर्जना गर्नको लागि मेरो पनि केही योगदान हुँदो। तर यो अहिले म चाहिँ
ओके, म त्यही भन्दै थिएँ, धेरै समय अघि तत्कालीन राष्ट्रपति केआर नारायण र तपाईँ दुवैजना अमेरिकामा राजदूत हुनुहुन्थ्यो, तपाईँ नेपालका तर्फबाट, उहाँ भारतका तर्फबाट। पछि उहाँ राष्ट्रपति भएपछि तपाईँ भारतको राजदूत हुनुहुन्थ्यो। त्यो भ्रमणका बारेमा म पछि कुरा गर्छु। त्यसपछि 18 वर्ष यता भएको आज भइरहेको मुखर्जीजीको जुन भ्रमण छ नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अहिले यसको अब पदीय हिसाबबाट मात्र होइन, नेपाल र भारतको सम्बन्धको बिचमा विगत 18 महिना 20 महिनाको अवधिमा भएको उतार चढाव, केही तिक्त अनुभवले गर्दाखेरि सम्बन्ध सुधार हुनुपर्छ र त्यो प्रक्रियामा दुवै देश लाग्नुपर्छ भन्ने धारणा चाहिँ दुई ठाउँमा थियो। नेपालबाट प्रधानमन्त्रीहरू जानुभयो, दुईजना, केपी ओली र वर्तमान प्रधानमन्त्री जानुभयो र भारतबाट चाहिँ अहिले राष्ट्रपतिजी आउनुभएको छ। भन्दाखेरि सम्बन्धले बिस्तारै बिस्तारै यथास्थितिमा भनौँ या पुरानो स्थितिमा या अझ अग्रगामी तहमा पुग्नको लागि प्रयत्नशील दुवै देखिन्छ। तर अहिले जुन भ्रमण भएको छ यो चाहिँ सेरेमोनियल, प्रधानमन्त्रीहरूको आवजावत भनेको विषयवस्तु, राजनीतिदेखि लिएर सुरक्षादेखि लिएर सबै कुरासँग आबद्ध हुन्छ। त्यही कुरो राष्ट्रपतिको तहमा ल्याउँदाखेरि चाहिँ नि बढी चाहिँ नि आलङ्कारिक सेरेमोनियल भनौँ, तर त्यसको पछाडि सार हुँदैन भन्ने कुरो चाहिँ होइन।
सार चाहिँ पक्कै हुन्छ।
त्यसैले यो दुईटा भ्रमणलाई चाहिँ नि भिन्नै भिन्नै प्रक्रियाबाट हेरिन्छ। तर त्यो हुँदाहुँदै पनि यसलाई आलङ्कारिक बनाउँदा बनाउँदै पनि विषयवस्तुसँग धेरै टाढा चाहिँ रहन्न। त्यो कूटनीतिको यो एउटा उ नै हो, खेलै हो।
तर एज अ कूटनीतिज्ञ म यो पनि सम्झिन्छु, तपाईँले मलाई धेरै वर्ष अगाडि, धेरै वर्ष पनि भन्दिनँ, केही वर्ष अगाडि सेयर गर्नुभएको थियो कि सम्भवतः त्यतिखेर 15-16 वर्ष भइरहेको थियो, यहाँले भन्दै हुन्थ्यो कि गएको 15-16 वर्ष भइसक्यो, भारतले नेपाललाई कति महत्त्व दिएको छ भन्ने कुरा योबाट पनि पुष्टि हुन्छ कि आजसम्म स्टेट हेडको भिजिटै भएको छैन नेपालमा भनेर कुनै बेला तपाईँले मलाई चिन्ता व्यक्त गरेको म सम्झिन्छु। त्यसपछि गएको पछिल्लो 2-3 वर्ष यता इन्डियन प्रेसिडेन्ट प्राइम मिनिस्टरको दुई पटक र यो पटक प्रेसिडेन्ट आफैको भ्रमण भइरहेछ। तर भेरी अनफर्चुनेटली विरोधाभास यो पनि छ कि सम्बन्ध बरु पहिले राम्रो थियो होला, अहिले चिसिएको छ भनिन्छ नि, होइन?
होइन, म सम्झिन्छु त्यो बेलामा तपाईँ र म संवाद गर्दाखेरिको बेलामा 10 वर्षसम्म प्रधानमन्त्री हुनुभएको मनमोहनजीले नेपालमा खुट्टा टेक्नु भएन, अरू छिमेकी सबै देशमा जानुभयो।
टेक्नु भएन, जानुभयो।
त्यो बेलामा चाहिँ नि त्यो बेलादेखिमा र नारायणजी चाहिँ केआर नारायण राष्ट्रपतिको तहमा आएदेखि उच्च तहको भ्रमण भनेको नेपालबाट भारतमा लगातार भइरहने, जुन जुन बेला परिवर्तन भए पनि दौडधुप गरेर जानै पर्ने। उताबाट चाहिँ त्यही अब जुन कुटनीतिमा भनिन्छ नि एउटा समानताको भावना राष्ट्र राष्ट्रको बिचमा, त्यही प्रक्रियालाई चाहिँ नि उताबाट चाहिँ अब सम्बोधन नगरेको भनौँ या चाहिँ या अब त्यही बेलामा म सम्झन्छु, म त्यो बेलामा भारतमा राजदूत थिएँ, वाजपेयीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले वाजपेयीजीलाई भेटेकै पछि तपाईँ नेपाल गइदिनुहोस् न, जानुभएको छैन भन्दाखेरि उहाँले सोझै भन्नुहुन्थ्यो, देखिए आपके लोग आना चाहते हैं, आ ही रहे हैं, बातचीत तो हो ही रहा है, मकसद तो वही है भन्नुहुन्थ्यो। त्यो दुइटै कुरोमा छ, एउटा हाम्रो बिहेभियर कता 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 गएर हामीहरू चाहिँ नि त्यहाँ छिमेकमा गएर कुनै न कुनै किसिमको चाहिँ आश्वासन भयो भने आफू दरिलो हुन्छु या बलियो हुन्छु या टिक्छु भन्ने किसिमको एउटा त्यो भावनाले ग्रस्त भएको हाम्रो राजनीति छ।
एक्ज्याक्टली।
तर त्यही कुरो भारतले नेपाललाई हेर्दाखेरि चाहिँ नि यो कता कता गएर चाहिँ नि ठिकै छ नि, अनि आइरहेछन्, भेट भइरहेछ भन्ने किसिमको भावना चाहिँ थियो। अब अहिले आएर चाहिँ नि खास गरेर यो हाम्रो संविधान जारी भएपछि देखिएको छन् जुन मतभेद, आन्तरिक मतभेद छ, त्यसको कुनै न कुनै रूपबाट बाह्यकरण पनि भएको छ। बाँकी विश्वले चासो देखाउने नेपाली प्रजातान्त्रिक सुशासनमा लागोस्, विकास होस् भन्ने कुरो त आफ्नै ठाउँमा छ, त्यो नाजायज पनि होइन। तर ज्यादै गहिरो चाहिँ गहिराइमा गएर चाहिँ नि अब प्रभाव पार्ने किसिमका चाहिँ सम्बोधनहरूले गर्दाखेरि यो भ्रमण एकोहोरो भएको। तर मोदीजी आएपछि यसमा परिवर्तन भयो। उहाँले हुन त भारतका प्रधानमन्त्रीले छिमेकीसँगको सम्बन्धलाई प्राथमिकता दिन्छु, नन रेसिप्रोकल ट्रिटमेन्ट दिन्छु भनेर त गुजरातले पनि भन्नुभएको छ। तर पछि गएर उहाँ प्रधानमन्त्री छुटेपछि माया हारा भन्नुहुन्थ्यो, मैले सकिनँ भन्नुहुन्थ्यो। तर मोदीजीले आएर जुन चाहिँ पहलकदमी गर्नुभयो, एक प्रकारले हेर्दाखेरि चाहिँ नि त्यो अप्रत्याशित स्वागतयोग्य थियो। उहाँको यहाँ आएको बेलामा सम्बोधनहरू, उहाँले देखाएको सामिप्य, त्यसले गर्दाखेरि सम्बन्ध एकातिर जान्छ भन्ने नेपाली जनताको धारणा र आश्वस्त भएको बेलामा ठ्याक्क त्यही बेलामा भैँचारो पनि गयो, नाकाबन्दी पनि भयो र नेपाली जनताले अहिलेसम्म त्योलाई पचाउन सकेको छैन जस्तो लाग्छ।
अपेक्षा थियो।
त्यसैको सुधारको क्रममा यो भ्रमणलाई पनि हेर्नु परिन्छ, सकिन्छ।
कति सुधार छ त यसले त्यो सम्बन्धलाई?
होइन, अब नाकाबन्दीले ल्याएको अभाव र चाहिँ कठिनाइ त हट्यो, होइन?
तर मनबाट त हट्या रहेनछ।
होइन, अब तर
आज तपाईँ सोसियल मिडिया हेर्नुभयो भने हाइएस्ट ट्रेन्ड सारा मान्छेले विरोध गरिरहेछन्, असन्तुष्टि जनाइरहेछन् यो भ्रमणमा। एकजना डाक्टर साहबको ट्विट पढिरहेको थिएँ कि गत वर्ष यति नै बेला मेरो अस्पतालमा अपरेसन गर्ने सामग्रीहरूको अभाव थियो नाकाबन्दीका कारण, र त्यसको एक वर्षपछि हामी भारतीय राष्ट्रपतिलाई स्वागत गरिरहेछौँ तर ममा कुनै उत्साह छैन भनेर भनिरहनु भएको थियो। उत्साह
होइन, अब त्यस्ता अभिव्यक्तिहरू धेरै ठाउँमा होलान्।
र अस्वाभाविक पनि होइन।
अब वास्तवमा चाहिँ त्यस प्रकारको अनुभव र त्यो त्यक्तताको अनुभव सजिलै सहज समेटिन्न। मान्छेले पाएको दुःख, परिवारमा भएको चाहिँ घटनाहरू, कतिका चाहिँ मेरै घरमा काम गर्ने व्यक्तिहरूको सँगसँगै मेरा सहकर्मी व्यक्तिहरूको चाहिँ अब लस अफ लाइफको घटना थाहा छ है। तर त्यो हुँदाहुँदै पनि दुईटा छिमेकीको बिचमा जब इतिहास, भूगोल र प्रकृतिले दुईटालाई सँगसँगै राखेको छ, त्यो सामिप्य, त्यसको त्यो भौगोलिक भनौँ या भौतिक सामिप्यलाई मानवीय र मानवीय पक्षमा उतार्नको लागि प्रयत्नशील त रहनु पर्यो है।
बिल्कुल पऱ्यो, तपाईँसँग अरू विकल्पै छैन।
त्यसले गर्दाखेरि अप्ठ्यारो जति भए पनि, जति कष्ट भएको भए पनि, जति पीडा भएको भए पनि त्यसलाई सहेर सुधारको बाटोमा लाग्नु बाहेक अब कुटनीतिक हिसाबबाट मात्रै होइन, मानवीय हिसाबबाट पनि, राज्य राज्यको सम्बन्धको हिसाबबाट पनि विकल्प छैन। त्यही विकल्पलाई अँगालेर हामीहरू अगाडि बढिरहेको छौँ भनौँ। तर त्यसको माने यो विगतका कटु अनुभवहरू सहजसँग बिर्सिएर यसलाई पन्छाएर चाहिँ जनमानसले हेर्छन् भन्ने कुरो चाहिँ होइन।
यसलाई यसरी पोइन्टमा पनि भन्न सक्नुहुन्छ कि यसले मेरा दर्शकलाई त बुझ्ने गरी भन्दाखेरि चाहिँ यसले एउटा सम्बन्धलाई त सुधार्छ नै, अरू अरू के के योगदान पुर्याउँछ यस्तो भ्रमणले?
होइन, पुर्याउँछ म के
इमिडिएटली उहाँ आफै पनि एउटा आलङ्कारिक राष्ट्रपति भएकोले र उहाँको भ्रमणबाट धेरै अपेक्षा गर्नु आफै त्यति सान्दर्भिक नहोला, तर डिप्लोमेटिक पोइन्ट अफ भ्यूमा चाहिँ सफ्ट कुराहरू हुन सक्छन्, तर त्यसले लङ रनमा धेरै अर्थ राख्छ भनिरहनु भएको छ, होइन?
होइन, अब यसलाई दुई किसिमबाट हेरौँ। एउटा त आलङ्कारिक भिजिट भन्दाखेरि चाहिँ नि अब विदेशबाट राष्ट्राध्यक्ष या चाहिँ राष्ट्र सरकार प्रमुख व्यक्ति आउँदाखेरि चाहिँ कुनै न कुनै किसिमबाट नेपालीहरूलाई चाहिँ सद्भाव मात्र होइन, कुनै कुनै किसिमको पारितोषिक पनि दिएको इतिहास छ। एक प्रकारले हेर्दाखेरि नेपाल चाहिँ नि एउटा आशामुखी देशको रूपमा पनि बाँकी विश्वले नेपाललाई हेर्छ।
ओके।
तर त्यसको साथसाथै एउटा कुरो के छ भने प्रणब मुखर्जीको व्यक्तित्वलाई हेर्दाखेरि उहाँले अहिले ओगटेको पदको गरिमा मात्र होइन, नेपाल मामिलामा उहाँले चाहिँ चासो राख्नुभएको, उहाँ मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि र वास्तवमा पञ्चेश्वर योजना सही गर्नु त उहाँ काठमाडौँमै आएर गर्नुभएको हो। र त्यति मात्र होइन कि मनमोहन प्रधानमन्त्री हुँदाखेरि अब हामीहरूले कूटनैतिक तौरबाट चाहिँ आदान प्रदान गर्दाखेरि बुझेको कुरो के थियो भने मनमोहनजीले नेपालसँगको सम्बन्धको जिम्मा चाहिँ प्रणब मुखर्जीले दिनुभएको थियो। त्यसले गर्दाखेरि हाम्रा उच्च नेताहरू जाँदाखेरि पनि औपचारिक भेटघाट प्रधानमन्त्रीको तहमा भए पनि वास्तवमा संवाद प्रणब मुखर्जीसँग हुने यो इतिहास छ, यो चाहिँ भएकै कुरो हो।
ओके।
त्यसले गर्दाखेरि उहाँ अहिले आउँदाखेरि उहाँको चाहिँ औपचारिक जुन एउटा ऊ छ, पद छ, त्योभन्दा त्यसलाई उहाँको विगतसँग पनि गाँसेर हेर्नुपर्छ। त्यसले गर्दाखेरि अब चाहे 12 बुँदे भनौँ या अरू कुरामा भनौँ, नेपालभित्रकै आन्तरिक मामिलामा पनि कुनै न कुनै किसिमको भूमिका खेलेको व्यक्ति आउनुभएको हुनाले एउटा जनअपेक्षा भनौँ या चाहिँ राजनैतिक तहमा भनौँ या कूटनैतिक तहमा एउटा धारणा के छ भन्नुहुन्छ भने यो there is more than meets the eye अङ्ग्रेजीमा भनिन्छ नि, आफूले देखेको भन्दा पनि गहिराएका कुराहरू चाहिँ केही छन्, तत्त्वहरू छन्।
ओके, बिल्कुल। ओके।
अब त्यसले चाहिँ त्यो कुन कुन रूप लिन्छ, किनकि अहिले नेपाल एउटा बडो क्रिटिकल अवस्थामा छ। आन्तरिक विवाद र विभाजनले गर्दाखेरि चाहिँ एउटा जनआन्दोलनपछि एउटा शान्तिको वातावरण आउला, सुशासन होला, प्रगति होला भनेर जनताले आश गरेको बेलामा कता कता चाहिँ एउटा चाहिँ अन्यलको परिस्थिति छ। कसैले पनि चाहिँ हाँकेर मुलुकलाई यो दिशामा लान सक्छु भन्ने न समूह छ, न व्यक्ति छ, न पार्टी छ। यो बेलामा छिमेकीसँगको सम्बन्धले चाहिँ नि मनोवैज्ञानिक होस् या अन्य अन्य प्रक्रिया होस्, किनकि 7 साल अब वास्तवमा तपाईँ इतिहास पढ्नुहुन्छ भने त जङ्गबहादुरले त्यो सिपाही म्युटिनीमा पल्टन लिएर गएर अङ्ग्रेजलाई बलियो बनाएदेखि नेपालमा भएको प्रायः सबै परिवर्तनहरू 7 सालदेखि लिएर 12 बुँदेसम्ममा कहीँ न कहीँ कुनै न कुनै प्रकारको भारतको प्रमुख बाँकी विश्वको अब केही अंशमा चाहिँ आशय भनौँ या चाहिँ सहयोग भनौँ या चाहिँ सद्भाव रहेको इतिहास छ।
बिल्कुल। ओके, अब तपाईँ त्यस बेला भारतको राजदूत रहेका बेलामा तत्कालीन राष्ट्रपति केआर नारायणको भिजिट र आज यो 17-18 वर्षको अन्तरालमा के अन्तर पाउनुहुन्छ, कसरी हेर्नुहुन्छ?
होइन, अन्तर दुईवटा कुरा, एउटा त केआर नारायणजीलाई मैले चिनेको अनुसार चाहिँ के थियो भन्नुहुन्छ भने उहाँ भारत स्वतन्त्र हुनुभन्दा अगाडि इन्डियन कङ्ग्रेसको इन्टेलेक्चुअल विङमा नेहरूजीले काम लगाएको व्यक्ति। त्यो बेलामा भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै पण्डित नेहरूले, जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभन्दा अगाडि नै उहाँले एफ्रो एसियन कन्फरेन्स गर्नुभएको थियो। त्यो बेलाको त्यो जिम्मेवारी लिएर बसेको त्यो काममा नेहरूजीलाई सरसल्लाह दिने क्रममा नेपालको तत्कालीन राजा त्रिभुवनसँग पनि केही सहयोग मागिएको थियो, किनकि त्यो बेलामा चाहिँ प्रिन्सली स्टेट्सहरूबाट पैसा उठाउने कुरा भएको रहेछ।
ओके,
र त्यो बेला नारायणजीले मलाई भन्नुभएको मात्र होइन, उहाँले चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा दीक्षान्त समारोहमा दिनुभएको भाषणमै उल्लेख गर्नुभएको छ कि 10,000 रुपियाँ, नेपालका राजाहरू धनी थिएनन् त्यो बेलामा, राणाजीले पालेर राखेका थिए। त्यो बेलामा 10,000 दिने भन्ने गहकिलो चाहिँ सहयोगको रूपमा उहाँले भएको कुरा अभिव्यक्ति गर्नुभएको थियो।
सहयोग।
त्यो बेलादेखि नेपालप्रति उहाँको जुन एउटा धारणा थियो, उहाँ त धेरै कुरो गर्नुभयो, कूटनीति हुनुभयो, मन्त्रीमण्डलमा बस्नुभयो, पछि गएर उपराष्ट्रपति हुनुभयो, अनि राष्ट्रपति हुनुभयो, अमेरिकाको लागि राजदूत पनि हुनुभयो। मेरो सामिप्य चाहिँ त्यो अमेरिकामा 3 वर्ष हामी सँगै रहँदाखेरि एउटा पारिवारिक घनिष्ठता बढेको कारणले त्यही केही कुराहरू उहाँले भन्नुभएको थियो।
ओके,
त्यसले गर्दाखेरि उहाँको भ्रमणको विशेषता उहाँको व्यक्तिगत सद्भाव नेपालप्रतिको थियो भने अहिले प्रणब मुखर्जीले चाहिँ यहाँ भिजिट गर्दाखेरि प्रणब मुखर्जीको मन्त्री परिषदमा रहँदाखेरि र प्रमुख राजनीतिक दलको एउटा प्रबुद्ध नेताको रूपमा उहाँले चाहिँ परिचित भएको नेपाल समस्याहरूको बारेको ज्ञान र चासो बोकेर आउनुभएको छ। अब के हुन्छ कसो हुन्छ भन्ने कुरो त समयले बताउला।
एक्ज्याक्टली। मैले यो सन्दर्भ किन जोड्न खोजेँ भने पर्टिकुलरली जुन दिन हामी नेपालको संविधान सभाले जसरी संविधान जारी गर्यो र त्यसपछि भारतले जुन किसिमको प्रतिक्रिया देखायो, अझ जुन किसिमको असन्तुष्टि देखायो, त्यसपछि आज उहाँको भ्रमणसम्म आइपुग्दाखेरिको सम्बन्धलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, हेर्नु सबै यो भारत, मैले भारतलाई बुझेको र जे जति परिचय मैले पाएँ त्यहाँ बस्दाखेरिदेखि लिएर विद्यार्थी हुँदादेखि भारतको शासन पद्धतिमा जुन उनीहरूको राष्ट्रिय सुरक्षाको चासो राख्ने निकायहरू, त्यसको दक्षता, त्यसको प्रतिबद्धता र त्यसभित्र भएको अनुशासनको एउटा प्रक्रिया छ, त्यसलाई नेपालीले सहजसँग बुझ्न सकेको छैन।
ओके,
हामी सतहमा
कुरा गर्छौँ।
जान्छौँ, जुन तहमा संवाद हुन्छ त्यो तहमा भन्दा उनीहरूको त्यो निर्णायक भूमिका कसले खेल्छ भन्दाखेरि चाहिँ तलदेखि यसको अध्ययन गरेर अनुसन्धान गरेर राष्ट्रिय एउटा उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थमा यसको के असर र कति प्रभाव राख्ने भन्ने कुराको लेखाजोखा गर्ने प्रक्रिया छ। त्यो बडो कडा रूपमा चाहिँ त्यसको उपस्थिति छ। गएर एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग कुरा गर्दै, राष्ट्रपतिले राष्ट्रपतिसँग कुरा गर्दैमा यी समस्याको समाधान निक्लिन्छ भन्ने कुरो चाहिँ नि हाम्रो आफ्नै भारतसँगको सम्बन्ध भए हाम्रो प्रशासकीय पद्धतिको डिसिप्लिन छैन।
हाम्रो आफ्नो डिप्लोमेसीको डिसिप्लिन छैन, क्षमता छैन,
हाम्रो प्रशासन र सुरक्षा निकायको बिचमा जुन समन्वय र सम्बन्ध र सम्बोधन हुनुपर्ने हो त्यो राज्यलाई सुहाउँदो तहमा पुगिसकेको छैन। हामी परिपक्व हुनुको सट्टा अझ अपरिपक्व हुँदै गएको छौँ।
अनि नेतृत्वमा बस्नेहरूको पनि त डबल स्ट्यान्डर्ड छ। यहाँ तपाईँ मसँग एक किसिमको कुरा गर्ने, त्यहाँ गएपछि अर्को किसिमको।
होइन, त्यो चाहिँ हेर्नुहोस्, अब नेपालमा मात्रै होइन, प्रायः चाहिँ अक्सर संसारभरिमै डिप्लोमेसीमा हेर्दाखेरि चाहिँ नि राजनीति आफ्नै ठाउँमा छ, प्रशासन आफ्नै ठाउँमा छ है त्यो।
संसारभरिको डिप्लोमेसी त्यस्तै त्यस्तै हुन्छ। ओके,
तर त्यो हुँदा हुँदा हुँदै पनि निर्णय गर्ने जुन एउटा प्रक्रियामा गहिरो सोचाइ र तपाईँको चाहिँ नि गहिरो अभ्यासको चाहिँ नि अहिले गएर प्रशासकीय यन्त्रमा राजनीतिकरणले भनौँ या अन्य प्रभावले गर्दाखेरि या मानसिक विभाजनले गर्दाखेरि चाहिँ नि हामी सबै नेपालीहरू राष्ट्रको न्यूनतम तहको मुद्दामा पनि एक ठाउँमा बस्न नसकेको इतिहास छ। अनि त्यो बेलामा चाहिँ नि अनि बाह्य जगतलाई हेरेर गुहार्ने या सद्भाव खोज्ने प्रक्रियाले गर्दाखेरि हामी अनिर्णयको बन्दी पनि बनेका छौँ।
ओके, त्यसो भए आजको कन्टेक्स्टमा मलाई भनिदिनुहोस्, एउटा कन्टेक्स्ट क्लियर छ कि भारतले अझै पनि नेपालको संविधानलाई स्वागत नगरेको अथवा निरन्तर संशोधनका लागि दबाब दिइरहेको एउटा पृष्ठभूमिमा अहिले भारतीय राष्ट्रपति मुखर्जीको जुन भ्रमण छ नि, यसलाई नेपालले कसरी आफ्नो राष्ट्रिय हितमा सदुपयोग गर्न सक्छ यो भिजिटलाई? भारतले अझै पनि नेपालको संविधानलाई स्वागत नगरेको अथवा निरन्तर संशोधनका लागि दबाब दिइरहेको एउटा पृष्ठभूमिमा अहिले भारतीय राष्ट्रपति मुखर्जीको जुन भ्रमण छ नि, यसलाई नेपालले कसरी आफ्नो राष्ट्रिय हितमा सदुपयोग गर्न सक्छ यो भिजिटलाई?
अब आश गरौँ सक्छ है, आश गरौँ।
ओके,
तर के छ भन्नुहुन्छ भने पहिलो कुरो त हामीले आफूले आफ्नो समस्यालाई समाधानको बाटोमा लैजानको लागि जुन आन्तरिक प्रक्रियाको चाहिँ प्रभाव र दृढता हुनुपर्ने हो, त्यसको कमजोरीले गर्दाखेरि त्यो बाहिर कसैले आएर त्यसलाई चाहिँ त्यो समस्याको चाहिँ समाधान दिन सक्दैन। दिए पनि त्यो अब त्यसको अल्पायु हुन्छ, किनकि तुरुन्तै त्यसको चाहिँ अब अपोजिसनले होला या चाहिँ अन्य प्रकारबाट नयाँ किसिमको द्वन्द्व सुरु हुन्छ। समाज एउटा चाहिँ सङ्गठित हुनुको सट्टा असङ्गठित भएर जान्छ।
हो
हामी अहिले भएको अवस्थाको चाहिँ समस्याको समाधान त आन्तरिक हो, बाह्य होइन।
हो, सारा समस्या हामीमै छ, हामी अरूलाई गाली बेकार गरिरहेका छौँ।
त्यही हो। त मैले हेर्दाखेरि चाहिँ त त्यही हो। तर त्यसको माने चाहिँ नि अब सद्भाव भ्रमणबाटमा हाम्रा समस्याहरू छ, परिचित व्यक्तिसँग सरसल्लाह गर्ने कुरोलाई चाहिँ कसैले स्वाभाविक रूपमा लिए पनि आन्तरिक समस्याको बाह्यकरण चाहिँ हुनु हुँदैन। त्यो भयो भने त्यसले नयाँ द्वन्द्व जन्माउँछ। त्यो हाम्रो आफ्नै इतिहासले देखाएको छ। योभन्दा अगाडि भएका परिवर्तनहरू 46 सालको होस् या चाहिँ 2002 सालको होस्, त्यसले चाहिँ समस्या तत्कालै समाधान गरेको चाहिँ नि इतिहास छैन। अब त्यहाँ पुग्नलाई चाहिँ धेरै प्रयास गर्न बाँकी नै छ।
यसले कुनै मोदी सरकारको नेपालप्रति हेर्ने एउटा जुन नीति छ नि, त्यसमा केही पोजिटिभ चेन्ज ल्याउन सक्ने भूमिका रहन सक्छ अथवा त्यस्तो कुनै टेवा पुर्याउन सक्छ यो भिजिटले?
होइन, अब यो भिजिटभन्दा यसलाई त एउटा ऐतिहासिक पृष्ठभूमिमा हेर्नुपर्छ। मोदी सरकार आएपछि जुन सामिप्य उहाँले देखाउन खोज्नुभएको थियो, अब त्यसले न भारतलाई फलदायी नतिजा दियो न नेपाललाई नतिजा दियो।
एक्ज्याक्टली।
अब यो सुधारको क्रममा लागेको बेलामा कसले को बढी चेतेको छ, कसले बढी चाहिँ नि अब अग्रगामी कदम लिएर चाहिँ नि अर्काको समस्या बुझेर चाहिँ सद्भाव देखाउन सक्छ, हस्तक्षेप होइन सद्भाव। अब यो चाहिँ एउटा अहिले एकदम डेलिकेट अवस्थामा छ। हेर्नुहोस्, यो बेलामा चाहिँ नि संवाद र समझदारी बढाउनुको लागि हुनुपर्ने कुरामा जुन परिपक्व सोचाइ राष्ट्रिय मुद्दामा अब एकबद्ध भएको
एकबद्ध प्रशस्त गृह कार्य।
त्यो प्रशस्त गृह कार्य र त्यसको साथसाथै के भन्नुहुन्छ भने अहिले बाँकी विश्वमा हेर्दाखेरि हेर्नुहोस् जहाँ त्यहीँ भताभुङ्ग देखिन्छ। हाम्रो समस्या अब अहिले इराकमादेखि लिएर चाहिँ नि लिबियादेखि लिएर अफगानिस्तानदेखि लिएर सबै ठाउँ हेर्नुहुन्छ भने कति मान्छे मरेका छन्, असङ्ख्य मान्छे मरेको, सेकेन्ड वर्ल्ड वारभन्दा बढी मान्छेहरू चाहिँ हताहत भइसक्यो भन्ने ऊ आएको छ। कोही संसार वर्ल्ड is without leader. हिजोको त अमेरिका र रसियाले चाहिँ लिड गरेको चाहिँ क्याम्पहरू अहिले भताभुङ्ग भएका छन्। ठुल्ठुला शक्तिशाली राष्ट्रहरूले एउटा चाहिँ सम्बोधन गरेर चाहिँ दार्शनिक कुराहरूलाई चाहिँ अगाडि बढाएकाहरू अहिले लुकेर बसिरहेछन्
You mean लिडरसिपको क्राइसिस छ अहिले।
ग्लोबली। अब यो सिचुएसन यो बेलामा चाहिँ गएर मुख्य हामीले गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ नि आन्तरिक राजनैतिक संवाद र सम्बोधनबाट न्यूनतम तहको चाहिँ राष्ट्रिय सोचाइको एउटा लक्ष्मण रेखा,
त्यसमा म जहिले पनि एउटा थप्छु शब्द, इमान्दार, इमान्दार सोच, इमान्दार प्रयास।
इमान्दार होइन, अब त्यो एस्युम हो। तर यो लक्ष्मण रेखा नकोरुन्जेलसम्म न संविधानले निश्चितता पाउँछ, न शान्ति बहाली हुनसक्छ, न हामी प्रगति गर्न सक्छौँ।
ओके
यो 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 के भन्छ, सङ्क्रमणकालको दशक भयो हुन लागिसक्यो, हामी कहिलेसम्म गरेर बस्ने?
ओके ओके। मैले पछिल्लो पटक दुवै प्रधानमन्त्रीका परराष्ट्र मन्त्रीज्यूहरूसँग यो प्रश्न राखेका थिएँ। हो, प्रधानमन्त्रीज्यूसम्म पुग्न सकेन, तर दुवै परराष्ट्र मन्त्रीज्यूलाई सोधेका थिएँ कि तपाईँको सरकारको प्रधानमन्त्री अथवा तपाईँको प्रधानमन्त्रीले गएर यो भ्रमणबाट के उपलब्धि हुन्छ भनेर पटक पटक सोधिरहेँ। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणले नेपाल भारतको सम्बन्धमा केही त्यस्तो सुधार ल्याएको छ कि कुन अवस्थामा देख्नुहुन्छ आज एक्ज्याक्टली नेपाल र भारतको सम्बन्ध?
अब हेर्नु, संवादको कमी छैन, औपचारिक अनौपचारिक, भित्र बाहिर व्याप्त संवाद छ। तर जुन विषयमा हामीले चाहिँ नि आन्तरिक समाधान खोजेको छौँ, त्यसलाई जति बाह्यकरण गर्यो उति अनुत्पादक हुनसक्छ। यो चाहिँ कूटनीतिको मात्र होइन, यो चाहिँ पोलिटिकल साइन्सको एउटा उनै हो।
ओके।
तर खास गरेर अहिले योभन्दा अगाडि हाम्रो प्रधानमन्त्रीको चाहिँ भ्रमणबाट उहाँले त्योभन्दा अब फर्केर आएपछि उहाँले सहज बन्दै गएको छ भन्ने जुन आश्वासन दिनुभएको थियो, सहज बन्दै गएको त छ, तर समझदारीको एउटै बिन्दुमा पुग्नु चाहिँ अझ प्रयास गर्नुपर्ने म देख्छु।
है।
त्यही प्रक्रियामा चाहिँ नि अहिले राष्ट्रपति आएको बेलामा प्रत्यक्ष रूपमा संवादको रूपबाट नभए पनि एउटा साङ्केतिक रूपमा भए पनि एउटा संवाद माथि सर्वोच्च तहमा पुगेको छ र त्यसले अरू कुरोलाई पनि सहज पार्छ कि भन्ने एउटा आशा गर्न सकिन्छ। तर त्यो मुद्दाको रूपमा छिनोफानो गर्ने हिसाबबाट होइन।
ओके, अब अलिकति जुम आउट गरौँ। म प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो पर्टिकुलरली गोवामा भएको चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीसँगको भेटमा उहाँले उठाउनु भएको त्रिदेशीय रणनीतिको बारेमा यहाँसँग जिज्ञासा राख्छु। यो मेरो आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न, यो कस्तो रणनीति हो अथवा एक्ज्याक्टली प्रधानमन्त्रीज्यूले त्यहाँ उठाउन खोजेको कुरा के थियो?
अब यो संयोगवश भएको कुरा र संयोगको चाहिँ सदुपयोग गर्ने भएको प्रयास।
लाउन्जमा यसो टाइम पास भन्न मिल्छ?
अब किनकि त्यस्तो किसिमको मिटिङ हुँदाखेरि चाहिँ युनाइटेड नेसनमा नै जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ दुईवटा एउटै करिडोरबाट जान्छन्, कहिले दुईवटा एउटै मेचमा बस्छन्, त्यो त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई चाहिँ नि एउटा लाभदायी प्रक्रियामा लानुको लागि मैले प्रयत्न गरेँ भन्ने किसिमको प्रधानमन्त्रीको कथन छ। भारतीय विदेश मन्त्रीको प्रवक्ताले त्रिदेशीय कुरालाई चाहिँ इन्कार गरेका छन्। तर एउटा कुरो चाहिँ एउटा इमर्जिङ रियालिटी भनौँ न, के छ भन्नुहुन्छ भने भारत र चीनको बिचमा प्रतिस्पर्धा पनि छ, सम्बन्धमा आर्थिक सम्बन्ध प्रगाढ पनि हुँदै गएको छ। तर कता कता चाहिँ आफ्नो एकले अर्कोको भूभागको बारेमा चाहिँ क्लेम गरेकोदेखि लिएर अलि अप्ठ्यारा अवस्थाहरू पनि छ। उनीहरूले के गरेका छन् भन्नुहुन्छ भने अप्ठ्यारो कुरालाई थाँती राखेका छन्।
अन्डरस्टुड, एउटा डिस्टेन्स छ, मेन्टेन छ।
अरुणाचल भन्नुहोस् या आस्काई चीन भन्नुहोस्, जेसुकै भन्नुहोस्, ती गम्भीर विषयहरू हुन्, तिनलाई थाँती राखेका छन्। व्यापार र आर्थिक सम्बन्धलाई चाहिँ अगाडि बढाएका छन् है।
हो
भन्दाखेरि उनीहरूले चाहिँ चोजन रुट भनौँ न सम्बन्ध, यो बेलामा आएर जुन भौतिक चाहिँ संरचना चीनले चाहिँ एकदम एग्रेसिभली बढाएर लिएको छ, वान बेल्ट वान रोड भन्नेदेखि लिएर अरू कुरामा इन्फ्रास्ट्रक्चरमा हाम्रो छिमेकीमा अरू देशहरूमा कहीँ बन्दरगाह बनाएको छ, कहीँ बाटो बनाइदिएको छ, कहीँ अन्य आधारभूत कुरा।
हो,
र चीनको एम्फेसिस जहिले पनि केमा छ भन्दाखेरि कनेक्टिभिटी बढाउने, त्यही भएर ऊ धेरै अगाडि पनि भयो, भारत अलिकति पछाडि पनि पर्यो।
बिल्कुल।
अहिले आएर भारतले पनि त्यसलाई चाहिँ नि अगाडि बढाउने प्रक्रियामा लागेको छ। भन्दाखेरि यो बेलामा दुइटै देशसँग चाहिँ सीमा जोडिएको मुलुकले दुइटैको यो प्रयासबाट फाइदा लिन सक्ने त्रिपक्षीय सोचाइ, किनकि उनीहरूको बिचमा भएको अप्ठ्यारो होस् या चाहिँ सप्ठ्यारो होस्, त्यो उनीहरूको दृष्टिकोण हो। तर हामीले चाहिँ यसबाट फाइदा लिन सक्ने एउटा चाहिँ कतै एउटा ठाउँ बन्छ कि भन्ने कुरो चाहिँ त्यो चासो नेपालले राख्नु चाहिँ स्वाभाविक हो।
सुन्दर हो।
त्यो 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 चाहिँ राजनीतिक तहमा भन्दा यो बौद्धिक तहमा अहिले यो अभ्यास अगाडि बढेको छ। हेर्नुहोस्,
एक्ज्याक्टली मैले भनेको यसको डिस्कसन कति छ अथवा सर देश आफ्नो हाम्रो तयारी कति छ। धेरैले प्रधानमन्त्रीज्यूलाई यो लहरमा भनिदिया हो भनेर पनि टिप्पणी गरे। यो वास्तवमा त्यतिखेर प्रधानमन्त्रीको त भनाइ लहरमा गरिएको थियो अथवा हामीले त्यसलाई त्यति नै महत्त्व दिएका छौँ र तयारी पनि गरेका छौँ अथवा त्यो सोच छ?
होइन, अहिले विगत 8-9 महिनामा हेर्नुहुन्छ भने हामीले चिनसँग सम्बन्ध बढाउनुको लागि गरेको संवाद र चाहिँ आदान प्रदान, चिनले नेपालबाट चाहिँ बौद्धिक समुदायदेखि लिएर हाम्रा इन्जिनियरहरूदेखि लिएर चाहिँ लयरहरूदेखि लिएर सञ्चारकर्मीलाई बोलाएर चिनसँग बढी परिचित गराउन खोजेको र नेपालमा पनि चिनका चाहिँ विज्ञहरू आएर सेमिनारहरू गरेर चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा।
हो,
अब यसलाई यो सबैलाई समष्टि रूपमा हेर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा परिकल्पना भनौँ न के भन्दाखेरि चाहिँ नि अब केही व्यक्तिहरूले कुनै इन्टेलेक्चुअलहरूले चाहिँ गएर हामी चाहिँ पुल हुन बन्न सक्छौँ या केही हुन सक्छौँ भन्ने परिकल्पना गर्नु अस्वाभाविक होइन। तर यसलाई इन्डिया भर्सेस चाइनाको रूपमा चाहिँ हेर्नु चाहिँ कूटनीतिक
असफलतै भन्नुहुन्छ अथवा कमजोरी
असफलता नभनौँ, कूटनीतिक त्यो चाहिँ परिपक्वता होइन, त्यो चाहिँ होइन।
होइन? ओके,
त्यसले गर्दाखेरि यो समस्या चाहिँ आफै बिस्तारै दुवै देशको प्रगतिले ल्याएको चाहिँ नेचुरल आउटकम हो।
हो।
तर यसलाई चाहिँ कम्पिटिटिभ राख्नुको सट्टा कम्प्लिमेन्ट्री किसिमबाट यसलाई हेर्नु चाहिँ नि बुद्धिमानी हुन्छ। र त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि जुन अहिले आवाज हाम्रो सामाजिक सञ्जालदेखि अन्त उठिरहेको छ र जुन किसिमको इन्टरेक्सन चिनसँग भइरहेको छ, भारतसँग त असीमितै छ, चिनसँग चाहिँ सीमितै भए पनि त्यसलाई अलिकति व्यापकता दिन खोजिएको छ। त्यो चाहिँ स्वाभाविक कुरो हो। त्यसमा कसैले केही भने भन्दैमा नेपाली पछाडि हट्नु चाहिँ हुँदैन।
ओके, अब म प्रबुद्ध समूहको बारेमा तपाईँसँग केही जिज्ञासाहरू छन्। तपाईँ नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको एउटा समूह बनाइयो, पर्टिकुलरली पछिल्लो नाकाबन्दी पछाडि कि नेपाल भारत सम्बन्धका बिचमा त्यस्ता केही सन्धि सम्झौताहरूमा पुनरावलोकन गर्नुपर्नेछ अथवा यो सम्बन्धहरू कसरी प्रगाढ बनाउन सकिन्छ त्यसबारे काम गर्न बनाइएको संयोजक समूहको संयोजक हुनुहुन्छ। दुईवटा बैठक सम्पन्न भइसके। तपाईँको अनुभवमा नेपाल भारत बीच कस्ता कस्ता समस्याहरू छन्, के के समस्या पहिला आउनुभयो?
सबभन्दा पहिलो कुरो त हेर्नुहोस्, 1950को ट्रिटी एक प्रकारले यसको जन्म भारत स्वतन्त्र भएपछि भयो। कुनै न कुनै प्रकारबाट भारतका चाहिँ प्रशासकहरू, पूर्व प्रशासकहरू चाहिँ नि एउटा इम्पेरियल डिजाइनबाट चाहिँ भएको संरचनाको ह्याङओभर भनौँ, लेफ्ट ओभर भनौँ या कन्टिन्युटी भनौँ, र हामीले त्यसमा मसी सुक्न नपाउँदैदेखि चाहिँ नि यो असमान भयो भन्ने कुरो जनगुनासो भयो, राज्यले चाहिँ छुपाएर राख्यो। त्यसमा भएको लेटर अफ एक्सचेन्ज त 10 वर्षसम्म बाहिर आउँदा पनि आएन, नेपालीहरूलाई थाहा पनि थिएन के भयो भन्ने कुरो।
हो।
भन्दाखेरि यसको बारेमा विरोधको इतिहास लामो छ। बिचबिचमा हामीहरूले अवज्ञा पनि गरेका छौँ, रेसिप्रोकल ट्रिटमेन्ट दिने कुरामा हामीले नदिएको पनि छौँ, अटेरी भएर नदिएको पनि छौँ, त्यसलाई भारतले पचाएको पनि छ। अहिले गएर चाहिँ नि र म राजदूत हुँदाखेरि पनि यसको बारेमा निरन्तर जुनसुकै प्रधानमन्त्री नेपालबाट आए पनि या भारतबाट कोही प्रबुद्ध व्यक्ति आए पनि यसको बारेमा जिज्ञासा गर्ने, नेपालीहरूले गुनासो गर्ने, उनीहरू कानमा तेल हालेर बस्ने। 65 वर्षको इतिहास भयो।
अहिले चाहिँ के? अहिले चाहिँ भारत
अब अहिले गएर विगत केही भरमा चाहिँ गएर खास गरेर यो मुद्दालाई चाहिँ नि उसको यसलाई मुद्दाको रूपमा, दुई देशको मुद्दाको रूपमा, एजेन्डाको रूपमा राख्ने चाहिँ मनमोहन अधिकारीको प्रधानमन्त्रीको कालमा।
ओके
त्योभन्दा अगाडि हामी विषय उठाउने अनि त्यसै सेलाएर जाने, उहाँले फर्मली यसलाई चाहिँ एजेन्डामा राख्नु भयो, एमालेको प्रधानमन्त्री हुन्थ्यो त्यो बेलामा, त्यो चाहिँ फर्मली एजेन्डामा पर्यो।
ओके, उहाँले फर्मली राख्नु भएको थियो। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी जो नेकपा एमालेका प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले फर्मली राख्नु भएको थियो। यो
त्यसपछि भएको संवाद र खास गरी यो विगत चाहिँ यो 2 वर्ष 2-2.5 वर्षमा चाहिँ नि बाबुराम प्रधानमन्त्री भएर जाँदाखेरि, त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तिनटै प्रधानमन्त्रीले त्यो बेलामा भएको थलानीलाई निरन्तरता दिएर जोइन्ट कम्युनिकेमा यसलाई मुद्दाको रूपमा, जोइन्ट मुद्दाको, एक्लो मुद्दाको होइन, नेपालको मात्रै होइन, भारतको पनि चासो स्थापित हुने गरेर चाहिँ नि यो र यसलाई अब हेर्दाखेरि चाहिँ पनि जहिले पनि परराष्ट्र सचिवको तहमा, परराष्ट्र मन्त्रीको तहमा, प्रधानमन्त्रीको तहमा पनि कुरा हुने समस्या समाधानको बाटो पनि नलाग्ने।
ओके ओके। अहिले चाहिँ भारत त्यो सन्धिलाई पुनरावलोकन गर्न तयार भएको हो।
अब त्यो होइन, अहिले गएर भारतले पनि त्यो टर्म्स अफ रेफरेन्स जुन हाम्रो चाहिँ जोइन्ट कम्युनिकेमा परेको छ त्यसमा दुइटैले यसलाई पुनरावलोकन गरेर र त्यो गर्ने माध्यम के भन्दाखेरि चाहिँ नि निष्पक्ष छुट्टै निकाले हेर्ने, त्यो प्रबुद्ध समूह भारतबाट चारजना, नेपालबाट चारजना हुने र त्यो चाहिँ अटोनोमस, त्यो चाहिँ कुनै सरकारी यन्त्रको चाहिँ सब्सिडियरी होइन, अटोनोमस हुने गरेर भन्दाखेरि यसलाई निष्पक्ष धारणा राखेर हेर्ने एउटा प्रावधान बनेको छ।
हो हो।
दुईटा बैठक भयो। अहिले
सो तपाईँले अब 1950 को सन्धि तपाईँको प्रबुद्ध समूहले त्यसलाई प्रपरली एनालाइज गर्छ, हेर्छ, त्यसको सकारात्मक नकारात्मक पक्षहरू विश्लेषण गरेर एउटा कुनै निष्कर्ष निकालेर दिनुहुन्छ।
हामीले हेर्न सुरु गरिसकेका, निष्कर्ष निकाल्छ। अब निष्कर्षमा चाहिँ अब त्यसमा चाहिँ हेर्नुहोस्, अब त्यसलाई अवरुद्ध गर्नेदेखि लिएर त्यसलाई संशोधन गर्ने ठाउँ त छैन, तर नयाँ प्रावधान बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर गहिरो अभ्यास छैन।
त्यसलाई संशोधन गर्ने प्रावधान चाहिँ छैन।
तर दुइटै देशले चाहिँ राजी भयो भने नयाँ संरचना निकाल्न सकिन्छ नि।
ओके
तर हामी अहिले कहाँ पुगेका छौँ भन्ने कुरो चाहिँ अहिले अलिकति प्रिमेच्योर भएको छ।
ओके
तर प्रगति भएको छ, समझदारी छ र दुइटैले एउटै टास्कमा लागेका छौँ।
ओके ओके। अब त्योभन्दा बाहेक यो धेरै मुद्दाहरू आइरहन्छन्, समाचारहरू आइरहन्छन् कि भारतीय पक्षले नेपाली भूभाग मिचेको, नेपाली भूभाग हरेक जिल्लाहरूमा त्यस्ता घटनाहरू देखिन्छ। स्वयं पनि उतातिरका सुरक्षाकर्मीहरू यहाँ आएर नेपालीहरूलाई कुटपिट गरेका प्रशस्त घटनाहरू छन्। यो बारे कति कुरा उठेको छ?
यो त हेर्नुहोस्, यो हाम्रो म्यान्डेटमा यो पर्दैन, तर यो विषय चाहिँ प्रत्येक वर्ष दुई देशका विदेश सचिव भेट हुँदाखेरि या अन्य प्रक्रियामा संवाद हुँदाखेरि चाहिँ परेको विषय हो।
यो तपाईँको म्यान्डेटमा पर्छ कि पर्दैन? तर समस्या त हो नि नेपाल भारत सम्बन्ध बिचको यो
तर होइन, त्यति मात्रै होइन, म नै त्यहाँ राजदूत हुँदाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आउँदाखेरि दुइटै देशले सीमाको बारेमा एउटै टोली बनाएर मेचीदेखि महाकालीसम्म गएर कहाँ कहाँ चाहिँ नेपालको गुनासो छ, कहाँ खोलाले काटेर भएको होला या चाहिँ कहीँ व्यक्तिगत व्यक्तिले चाहिँ थिचोमिचो गरेको होला, कहीँ चाहिँ सुरक्षाकर्मीले केही गरेको होला, यो जम्मै जाँचेर एउटा चाहिँ यो एउटा अन्तिम निष्कर्ष निकाल्ने कुरोको ऊ भएको थियो।
हो।
त्यो अध्ययन भएको छ, त्यसको चाहिँ रिपोर्ट तयार भएको छ भन्ने मैले सुनेको छु। तर कालापानी र सुस्ताको बारेमा चाहिँ दुवै पक्ष मौन छन् भन्दाखेरि जटिल समस्यालाई नहेरिकन तपाईँले त्यो ठाउँ ठाउँमा भएका सानातिना कुराहरूमा मात्रै सम्बोधन गरेर सीमा विवाद चाहिँ टुङ्गिँदैन।
सानातिना राजनीतिक तहमा कस्तो खालको धारणा पाउनु भएको छ सीमाका विषयमा? कि उही आफ्ना कार्यकर्ता माझ भाषण गर्दाखेरि मात्रै बोल्ने कुरा हो? कति महत्त्व दिएको पाउनुहुन्छ गएका प्रधानमन्त्रीहरूले?
अब हेर्नुहोस्, म यो प्रशासनमा संलग्न भएको लामो इतिहास छ, विभिन्न संरचनाको देखेँ। बलियो राजा भएको बेलामा, कमजोर राजा भएको बेलामा, एक पार्टीको राजा चाहिँ बहुमत भएको बेलामा, मिलिजुली सरकार भएको बेलामा, अब राजतन्त्र भएको बेलामा, प्रजातन्त्र भएको बेलामा, अहिले गणतन्त्रमा पुग्यौँ। कुनै न कुनै हरेक समयमा कुनै न कुनै भूमिकामा म चाहिँ आबद्ध रहेँ। यो अहम राष्ट्रिय मुद्दामा एउटा न्यूनतम तहको सहमति पुग्ने राजनैतिक प्रक्रियाको थलानी र स्थायित्व नहुन्जेलसम्म देशभित्र त हामी कमजोर छौँ, बाह्य जगतसँग पनि हामीले आफ्नो संवाद गरेर एउटा सम्मानको स्थापन ठाउँ ओगट्ने प्रक्रियामा पुग्नको लागि चाहिँ धेरै प्रयत्न गर्नुपर्नेछ।
त्यो सोच आएकै छैन भन्दै हुनुहुन्छ। राजनीतिक तहमा अथवा सरकारमा आउनेहरूले आफ्ना लागि अथवा आफ्नो सङ्गठनका लागि केही गरे पनि
होइन, आएकै छैन, होइन त्यो होइन।
अलि लार्जर लेभलमा सोच्नै सकेका छैनन् भन्दै हुनुहुन्छ तपाईँ।
त्यो होइन। अब जुनसुकै हेर्नुहोस्, प्रजातान्त्रिक पद्धतिमा त तपाईँको चाहिँ जनताले छानेर पठाएको व्यक्तिको समूह राष्ट्रको भोइसको थलो हो नि, त्यो नै अत्याधिक रूपमा विभाजित छ। पार्टी वाइज मात्र होइन, पार्टीभित्र पनि। भन्दाखेरि एउटा जुन व्यक्तिगत स्वार्थको धारणाले चाहिँ ग्रस्त पारेर समाज चाहिँ यो विभाजित मानसिकताबाट राज्य सञ्चालनको प्रक्रियामा चाहिँ तलमाथिदेखि लिएर धेरै उतार चढाव देखिन्छ। त्यो समाधान यो सर्वस्वीकार्य संविधानदेखि लिएर भ्यालु बेस्ड पोलिटिक्स भनौँ न, त्यहाँ पुग्नको लागि त अघि पनि मैले भने धेरै प्रयत्न गर्नुपर्ने छ। हामी अझ पनि हाम्रो त्यो थलोबाट धेरै टाढा छौँ।
ठिक छ, अब एउटा कुनै पोजिटिभ नोटमा एन्ड गरौँ आजको कन्भर्सेसन। हामी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको विषयमा छलफल गरिरहेका थियौँ। जाँदा जाँदा यो भनिदिनुहोस् कि केही त्यस्तो अरू मानौ यो भ्रमणले केही न केही सकारात्मक सन्देश अथवा यो सम्बन्धमा नयाँ आयाम त थप्छ नै, एउटा राष्ट्र प्रमुखको भिजिटले अन्डरस्ट्यान्डिङ पनि होला, यहाँका नेताहरूलाई सेयर गर्लान् एक किसिमको अपेक्षा, फेरि पनि पटक पटक भेट्दा भेट्दै पनि सडक सुनसान चकमन्न छ, नागरिकहरूले विरोध गरिरहेछन्, अघिल्लो नाकाबन्दी सम्झिँदै पीडा छँदैछ। तर फेरि यो अपेक्षा गर्न सकिन्छ कि राष्ट्रपतिको यो भ्रमणले यो नेपाली एउटा कुनै कुरा त बुझ्नुहुन्छ नि नेताहरूसँग अन्तर्क्रिया गरेपछि के चाहिरहेछ, कस्तो किसिमको चोट पुगेको छ र फर्किँदा उहाँले लिएर गएको त्यो अनुभवले चाहिँ केही पोजिटिभ एक्सपेक्ट गर्न सक्छौँ होइन हामी, अथवा केही ढङ्ग पुर्याउन सक्छन् हाम्रा नेताहरूले यो भिजिटमा?
होइन, अब आश गर्न सकिन्छ, किनकि यो चाहिँ सुधारको प्रक्रियामा एउटा चाहिँ महत्त्वपूर्ण अभ्यास हो। उहाँको पदीय र व्यक्तिगत नेपालसँग प्रतिको सद्भाव र चाहिँ सहानुभूतिले गर्दाखेरि पनि त्यसले गर्दाखेरि चाहिँ, तर एउटा यो विगतका अनुभवबाट हेर्दाखेरि चाहिँ कहिले के हुन्छ भन्नुहुन्छ भने बाहिरबाट कोही आएर के अलिकति गुलियो चटाइदियो भने हामी दङ्ग पर्ने। अहिलेका मुद्दाहरूको गम्भीरता र नेपालको भविष्यलाई नै एउटा प्रश्न चिन्हमा पुर्याउने किसिमको अहिले विश्वमा जेको जति कुरा भइरहेको छ ती घटनाहरूलाई हेर्दाखेरि चाहिँ नि धेरै परिवर्तन भएको छ। हेर्नुहोस्, इतिहास मात्रै होइन, भूगोल पनि परिवर्तन भएको छ। यो बेलामा नेपालीहरू सचेष्ट भएर आफ्नो अखण्डता र आफ्नो राष्ट्रियतालाई जोगाउनको लागि गर्नुपर्ने कुरामा प्रतिबद्ध रहने त्यही सन्देश हामीले चाहिँ बाहिर दिन सक्यौँ भने त्यसको उपलब्धिमा हामीले चाहिँ सद्भाव र सहयोगले पाउन सक्यौँ, सद्भाव खास गरेर पाउन सक्यौँ भने यो भ्रमणको मात्र होइन, नेपालको भविष्यको लागि चाहिँ मूल धार नै यही हुन्छ।
हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि
धन्यवाद।